नमस्कार। गोठदेखि ओठसम्म, आलीदेखि थालीसम्म, उत्पादन गर्ने हातदेखि उपभोग गर्ने मुखसम्मको आवाज, भिन्नहरूको आवाज, यो हो कृषि टेलिभिजन 24 घण्टा तपाईँको साथमा। कार्यक्रम कृषि संवादमा यहाँहरूलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। आज महाअष्टमी, नेपालीहरूको महान पर्व विजयादशमीको यो अवसरमा सम्पूर्ण नेपाली सबै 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 तपाईँ दर्शकलाई हार्दिक हार्दिक शुभकामनाको साथमा हामी कार्यक्रम कृषि संवादमा किसानका समस्या, किसानका पीडा, किसानका गुनासा, किसानका जिज्ञासाहरू राख्ने गर्छौँ। आजको यस कार्यक्रममा हामीसँग अखिल नेपाल किसान युनियनका अध्यक्ष, राजनीतिक विश्लेषक व्यक्तित्व लोक नारायण सुवेदीसँग कृषि संवादमा कुराकानी गर्छौँ। सुवेदी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
विजयादशमीको यहाँलाई सर्वप्रथम त शुभकामना।
म पनि तपाईँलाई शुभकामना दिन चाहन्छु र टेलिभिजन ग्रुपलाई पनि शुभकामना दिन चाहन्छु।
नेपालीहरू विजयादशमीको शुभकामना सँगसँगै यो दसैँमा आवश्यक पर्ने कृषि सामग्रीहरू महँगोमा खाइरहनु परेको छ नि, यो नेपालीहरूको सधैँभरि पीडै होला होइन?
हजुर, अब म सबभन्दा पहिला त के भन्छु भने यी शारदीय भन्छौँ हामी, शारदीय चाडपर्व भनेको शरद ऋतुमा जुन चाडपर्वहरू हामी मनाउँछौँ त्यसमा दसैँ, तिहार, छैठ, अब त्यस पछाडि चाहिँ नेपाल सम्बत आदि होइन, यो चाहिँ किराँतहरूको पनि चाड छ नि एउटा उँधौली, उँभौली, यी सबै शारदीय चाहिँ चाडपर्व।
उँभौली पर्व
शारदीय भनेकै के हो भने शरद ऋतुमा आउने, शरद ऋतुमा आउने चाडपर्व। यी कसका चाडपर्व हुन् भन्दाखेरि पछि त्यसलाई देवता देवलोकतिर पुर्याइयो, पाताल लोकतिर पुर्याइयो, त्यो बेग्लै कुरा हो, धर्मसँग गाँचियो। यी किसानका चाडपर्व हुन्। तपाईँले सोधेको क्वेसनमा म आउँदैछु। किसानका चाडपर्व किन हुन् भने तपाईँले दसैँमा उपयोग गर्ने सबै सामग्रीहरू, चाहे त्यो धान चामलको कुरा गर्नुहोस्, चिउराको कुरा गर्नुहोस्, दालको कुरा गर्नुहोस्, या चाहिँ रोटीको कुरा गर्नुहोस्, या चाहिँ मासुको कुरा गर्नुहोस्, या दुध दहीको कुरा गर्नुहोस्, सबै पकवानहरू चाहिँ कृषिसँग सम्बन्धित छ होइन। ती सबै चाहिँ यी चाहिँ चाडपर्व, शारदीय चाडपर्वहरू किसानका पर्वहरू हुन्। किसान नै देवता हो, बुझ्नु के? त्यो किसान अहिले तपाईँले भने जस्तै कस्तो अवस्थामा छ भने काम गर भोकै मर भन्ने अवस्थाबाट गुजिरहेको छ।
काम गर भोकै मर।
काम गर भोकै मर होइन। त्यसका अनेक कारणहरू छन्, जमिनसँग सम्बन्धित कारणहरू छन् होइन, अब किसानको लगानीसँग सम्बन्धित कारणहरू छन् र भूमिसँग सम्बन्धित धेरै कारणहरू छन्, वातावरण सम्बन्धी कारणहरू छन्, जलसँग सम्बन्धित कारणहरू छन्। यी सबै कारणले मरिमरि काम गर्ने किसान आज भोकै छ, भोकै मात्रै छैन, विदेशिएको छ। तपाईँले हेर्नुहुन्छ भने नेपालका किसानहरू गाउँमा त छँदैछन्, सेनाका साना कर्मचारी किसान छन्, प्रहरीका साना कर्मचारी किसान छन्, कर्मचारी तन्त्रका साना कर्मचारी किसान छन्, किसानका छोराछोरी छन्। उनले ठुलो ठुलो पद पाउँदैनन्, तर खरदार सुब्या अधिकतम भए अधिकारीसम्म पाउँछन् तिनीहरूले होइन। र आज तिनीहरू निराश छन्। निराश किन छन् भने हामी मरिमरि काम गर्छौँ, बिहान 4 बजे उठेर राति 11 बजीसम्म काम गर्छौँ, हाम्रो हालत चाहिँ गए गुज्रेको छ। आजदेखि होइन, दशकौँ दशक भइसक्यो, कहिले हाम्रो हालत सुध्रिने भन्ने कुराबाट उहाँहरू पीडित हुनुहुन्छ। त्यसकारण म यो दसैँको पूर्व सन्ध्यामा तपाईँले जुन मलाई बोलाउनु भयो, सबभन्दा पहिला म किसान दाजुभाइहरूलाई उहाँहरूको मुक्ति प्रगतिका निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। अब तपाईँले भनेको क्वेसन आउँदैछु म।
अब हामी
तपाईँले भन्नु यो महँगो सामान किनेर हामी गर्छौँ। अब तपाईँ के गर्नुहुन्छ? किसानले आफ्नो बाली नालीको आफै सामान तोक्न, के अरे बिक्री गर्ने मूल्य तोक्न सक्दैन, बजारले उसको मूल्य तोकिदिन्छ। तिम्रो धानको यति हो, तिम्रो मकैको यति हो, तिम्रो आलुको यति हो, तिम्रो काउलीको यति हो, तिम्रो कुखुराको यति हो भनेर बजारले मूल्य तोक्ने। अरू व्यापारीहरूले चाहिँ कपडाको मूल्य आफू तोक्छन् होइन, आफूले उत्पादन गरेको सामानको मूल्य अरूले चाहिँ उद्योग धन्दा उत्पादन भएको चाहिँ सामानको मूल्य उनीहरूले तोक्छन्। तर हाम्रो किसानको हालत के छ भने आफूले सामान उत्पादन गर्ने, त्यसको बजार भाउ कहिले आउला भनेर कुरेर बस्ने।
कुरेर बस्ने भनेको उत्पादन गर्ने किसानले अनि बजार मूल्य तोक्ने चाहिँ अर्काले भएपछि अनि किसानको जीवनस्तर कसरी उक्सिन्छ?
अब यो यस अर्काले यही उठ्थ्यो। त्यसैले मैले भने नि किसानको जीवनस्तर नउठ्नुका अनेक कारण छन्, त्यसमध्ये एउटा यो कारण हो। तर अर्को महत्त्वपूर्ण कारण चाहिँ के हो भने तपाईँले सुन्नु भएको छ इतिहासदेखि नै त राणा शासनको अन्त्य भएपछिदेखि नै नेपालमा भूमि सुधारको कुरा आयो नि। त्यो भूमि सुधारको कुरा भनेको के हो भने किसानको जीवनस्तर माथि उठाउने, किसानमा समानताको बोध गराउने, ल्याउने र किसानको आय स्तर बढाउने र औद्योगिकरणको वातावरण सिर्जना गर्ने, जसले गर्दा रोजगारी पैदा हुन्छ। कृषि क्षेत्रको उन्नति नभइकन देशमा औद्योगिकरणको वातावरण बन्दैन। किनभने किसानको गोजी गरम भयो भने उसले सेवा र वस्तु किन्न सक्छ, त्यो स्वास्थ्य सेवा, शिक्षा सेवा, अनेक सेवा होइन हुन सक्छ होइन। र वस्तु अनेक उत्पादन भएका चिजहरू टेलिभिजनदेखि लिएर होइन, फ्रिजदेखि लिएर आइरनदेखि लिएर उसले किन्न सक्छ, गुड्सहरू किन्न सक्छ। त्यसै किसानको गोजी गरम हुनु पर्यो, गोजी गरम हुनुलाई भूमि सम्बन्धी समस्या हल हुनु पर्यो। त्यसको निम्ति क्रान्तिकारी भूमि सुधार, वैज्ञानिक भूमि सुधार भनेर भनेको कारणै त्यही हो। त्यो बीपी कोइरालाले नि भने, त्यो पुष्पलालले नि भने, त्यो मदन भण्डारीले भने, सबैले भने, तर कहिल्यै लागू भएन। अब पुष्पलालजी त एकदम इमान्दारी साथ भन्नुभएको थियो, बीपीलाई चाहिँ बीपीको कार्यकालै गइहाल्यो एक वर्षमै, गर्न पाएनन्, गुठी सम्बन्धी चाहिँ अलिकति काम गर्न सके उनले। अब पुष्पलालजीले त भन्दा भन्दै उहाँ बितेर जानुभयो। किसानको समस्या नेपालको राष्ट्रिय समस्या हो, यो समस्या हल नभइकन नेपाली किसानको मात्रै होइन नेपालको राष्ट्रकै समस्या हल हुँदैन भनेर त पुष्पलालजीले बडा जोड दिनुभयो।
तर त्यसो कारणले गर्दा उहाँले पाउनु भएन।
यो कुरा पाउनु पनि भएन, जोड दिनु। अब क्रान्ति नगरे त हुन्थेन नि कार्यान्वयन।
तर उहाँले जोड दिनुभयो नि, अब उहाँले जोड दिएका कुरा उहाँका पछिल्ला केही अनुयायीहरूले त्यसो कारणले गर्ने क्रममा कहाँनिर चुके तिनीहरू?
हजुर, गर्दै गरेन नि। तपाईँले हेर्नुहोस् न, हरेक सरकार बदलिएपछि, खास गरेर बहुदल आएपछि 46 सालको पछिको म कुरा गर्छु, अगाडिको कुरा नगरौँ। अगाडिको एउटा मात्रै सेन्टेन्स म भन्न चाहन्छु। राजा महेन्द्रले 2021 सालमा भूमि सुधार लागू गरे र 31 सालमा त्यसको मूल्याङ्कन भयो। राजा मरेपछि त्यो महेन्द्रले आफै जीवनकालमै त्यो मूल्याङ्कन के हुन्छ भनेर हेर्न खोजेका थिए। उनको अब 28 सालमा चाहिँ अचानक मृत्यु भयो होइन, ज्ञानेन्द्र के अरे चाहिँ वीरेन्द्र चाहिँ राजा भए र त्यसको 10 वर्षपछि 31 सालमा, 21 सालमा भूमि सुधार लागू भयो, 31 सालमा त्यसको मूल्याङ्कन भयो, इभ्यालुएसन। त्यो पनि नेपाली होइन विदेशी चाहिँ मूल्याङ्कनकर्ता। किन विदेशीसँग भन्दाखेरि नेपालीले चाहिँ अलिकति पूर्वाग्रह राख्छ, आफ्नै चाहिँ साथीभाइहरू हुन्छन्, ढल्केला एकातिर भने एउटा विदेशी चाहिँ विज्ञसँग त्यसको चाहिँ मूल्याङ्कन गराइयो। एजे अहमद भन्ने तिनको नाम थियो भने मैले थाहा पाएसम्म बुझेसम्म, नाम फरक पनि पर्न सक्छ है। उनले के भने भने 21 सालमा लागू भएको भूमि सुधारले नेपाली किसानलाई परालको त्यान्द्रो जति पनि फाइदा पुगेन भने उनको मूल्याङ्कन त्यही हो सार। किन भन्दाखेरि महेन्द्रले लागू गरेको भूमि सुधार, मान्छेहरूले भन्छ नि महेन्द्र जस्तो प्रगतिशील राजा भूमि सुधार लागू गर्यो, गाउँ फर्क ल्यायो, छुवाछुतको अन्त्य गर्यो भनेर भन्छ नि। त्यो किन गरिएको थियो भन्दाखेरि सामन्त वर्गको रक्षा गर्न, उनीहरूकोसँग भएको जग्गा जमिन लुकाउन र किसानलाई परालको त्यान्द्रो जति पनि फाइदा नपुगोस् भन्ने ध्येयले नै त्यो गरेको थियो। र त्यो हेर्नु, त्यो
भनौँ आफ्नो सम्पत्ति चाहिँ आफ्नो पेरिफेरीमा आफ्नो कब्जामा लिनको लागि
यस सामन्त वर्गले गर्ने नै त्यही हो। त्यसो गरेको हुनाले के गरेको थियो भने त्यो भूमि सुधार लागू गरेको थियो, मान्छेमा त्यसले चाहिँ उत्साह पनि ल्यायो, अब केही हुन्छ भन्ने भयो। केही केही जमिनदारको जग्गाहरूमा मोही पनि लाग्यो। कोही कोही मानिसहरू जस्तो तपाईँले विष्णुबहादुर मानन्धरको 300 बिघा जमिन थियो रौतहटमा, त्यो भूमि सुधार लागू हुँदै गर्दा उनले आफू एउटा कम्युनिस्ट ब्याकग्राउन्डमा चाहिँ काम गरिरहेको भएको हुनाले उनले धेरै मोही किसानलाई जग्गा दिए। त्यो बेग्लै कुरा हो। त्यो उनले आफू चाहिँ त्यो किसानको हकहितमा काम गरेको हुनाले मैले मेरो जग्गा चाहिँ राखेर केही काम छैन, उत्पादनशील क्षेत्रमा लगाउनुपर्छ, किसानलाई दियो भने यो उत्पादन बढ्छ, उनीहरूमा उत्साह आउँछ, आत्मविश्वास बढ्छ, हाम्रो जग्गा हो भन्ने हुन्छ। उसले किसानलाई त्यो जग्गा जमिन आफ्नो भएपछि त्यसको स्याहार सुसार गर्छ, रातो दिन त्यसमा घोटिन्छ भन्ने हिसाबमा उक्सिन्छ।
उनीहरूको जीवनस्तर पनि उक्सिने भयो।
त्यसो भएको हुनाले त्यो गरे। तर अधिकांश जमिनदारहरूको सामन्तको जग्गा आफ्ना भाइ भतिजा नाता पाता कुल कुटुम्ब जनवारसम्मको नाममा या चाहिँ बगानको नाममा, कृषि बगान, उखु बगान अनेकको नाममा, चिया बगानको नाममा राखियो, लुकाइयो र परालको त्यान्द्रो जति पनि फाइदा भएन। भूमि सुधार त त्यसरी पो लागू भयो त। किसानको हक हितमा होइन कि किसानको विरुद्धमा सामन्त वर्गको, जमिनदार वर्गको हक हितको निम्ति भूमि सुधार लागू भयो। त्यस पछाडि तपाईँलाई म पछिल्लो कुरा भन्छु, मलाई चाहिँ 3-4 वर्ष अगाडि कृषि क्रान्ति र पुष्पलाल भनेर बोल्न मलाई बोलाएको थियो क्या एक ठाउँमा। त्यहाँ चाहिँ के भन्छ यो सहकारीको अध्यक्ष के अरे अहिले यो नाक्सिङको बडाल केशव बडालजी पनि हुनुहुन्थ्यो।
हाम्रो केशव बडालजी
अनि उहाँ पनि त्यो भूमि सुधार आएको चाहिँ अध्यक्ष भएर काम गरेको भूमि सम्बन्धी चाहिँ होइन। त्यस पछाडि हरिबोल गजुरेल उहाँ पनि माओवादी आएपछि उहाँ पनि दुइटै हुनुहुन्थ्यो उहाँ। त्यहाँ त्यो केशव बडालको आयोगले दिएको प्रतिवेदन मात्रै लागू गरेको भए किसानको उन्नति धेरै हुन सक्ने सम्भावना थियो। सर हरिबोल गजुरेलले त त्यहाँ इमान्दारीपूर्वक के भन्यो भने हामीले बाटो छोडियो, आयोगले रिपोर्ट चाहिँ राम्रो दिएछ, मैले दिएको पनि र केशवजीले दिएको पनि राम्रो दिएछ, तर अब हाम्रो पार्टी लगायत एमाले कसैले पनि भूमि सुधार लागू गर्दैन, अब संविधानमा लेखिदिएको छ, तपाईँहरूले गर्नुहुन्छ भने गर्नुहोस् भनेर उहाँले भन्नुभयो क्या। अब तपाईँहरूले आवाज उठाउनुपर्छ, हाम्रो पार्टी त्यो बाटो छोडिसक्यो भनेपछि यहाँ कसको स्वार्थको निम्ति काम गरिँदो रहेछ भन्दाखेरि तल परेका, अप्ठ्यारोमा परेका, पीडामा परेका बहुसङ्ख्यक जनताको हितमा होइन कि मुठीभर उक्सेका राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ हैसियत भएका गतिला गतिला मान्छेको मात्रै गरिँदो रहेछ, यस जमिनदारको मात्रै गरिँदो रहेछ।
भनेको जमिनदारहरू मात्रै गनियो।
त्यस कारण किसानको हकहितमा तपाईँले भने जस्तै भूमि सुधार लागू भएन नि त, नभएपछि किसान चाहिँ निराश भयो।
सुबेदजी, यहाँले जुन कुरा भन्नुभयो नि, भूमि सुधार 21 सालदेखिको कुरा गर्नुभयो नि, गहन कुरा यहाँले उठाउनुभयो नि, यो भूमि सुधार हिजोदेखिको अथवा सीमित वर्गहरूले मात्रै जग्गा जमिन कब्जा गरे, किसानले हिजोदेखि नपाउँदाखेरिको सुविधा लाभ राज्यबाट पाउनुपर्ने न्याय आज पनि देशमा लोकतन्त्र गणतन्त्र आइसक्यो तर पाउन सकेन।
हजुर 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 हजुर
अनि कसरी किसानको जीवनस्तर उक्सिन्छ, अनि कसरी किसानले चाहिँ साँच्चै म नेपाली हुँ भनेर गर्व गरेर आफ्नो देशमा उसले चाहिँ निर्धक्क बाँच्न सक्छ त?
यस बिल्कुल महत्त्वपूर्ण प्रश्न उठाउनु भयो र यो नेपाली किसानले आफूलाई गौरवान्वित ढङ्गले प्रस्तुत गर्ने स्थिति नै बनेको छैन, उनीहरूको हकहितमा कुनै बनेको छैन। कागजमा धेरै कुराहरू आए, कागजमा त राणा शासनमा नै आएको थियो। राणा शासनमा देव शमशेरले निकालेको गोर्खापत्रको टाउकोमा अहिले पनि तपाईँले गोर्खापत्र ल्याएको देख्दै थिएँ, त्यसमा अहिले गएर हेर्नुहोस् त्यहाँ के लेखाएको छ भने सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित दुःख भाग्जन भनेर भनेको छ। राम्रो छ नि कुरो त, होइन? कसैलाई दुःख नहोस्, सबै बराबर भएर बाँचुन्, होइन भनेर चाहिँ सबै कसैलाई रोग नलागोस्, व्याधि नलागोस्, जीवन सुखमय होस् भनेर परिकल्पना त राम्रो गरे हो नि, तर व्यवहार ठिक उल्टो, होइन?
व्यवहार
त्यसो भएको हुनाले त्यही परम्परा धानिएका अहिलेसम्म धान्दै आएको गणतन्त्र आए पनि तिनै मान्छेहरूलाई आयो जो ठुल्ठुला मान्छेलाई गणतन्त्र आयो, होइन? किसानलाई आउनुपर्ने गणतन्त्र आएकै छैन। त्यसकारण हामी नयाँ जनवादी क्रान्ति भनेको कारण पनि त्यही हो, जनताले पाउनु पर्यो अधिकार, जनता नै सर्वोपरि हो। सार्वभौम सत्ता सम्पन्न जनता छ भनेपछि भोको, नाङ्गो, दरिद्र, अशिक्षा, गरिबीले पिल्सिएको जनता सार्वभौम तिमी छौ भनेर खालि भोट तान्नको निम्ति भोटको राजनीति गरेर जनतालाई बेकुफ बनाउने कुरा गर्न पाइन्छ? तपाईँले गरेको क्वेसनको एन्सर यहीँनिर छ, बुझ्नु? त्यसो भएको हुनाले अहिलेसम्म भूमि सुधार लागू भएन, किसानको हकित, किसानको समस्यालाई राष्ट्रिय समस्या मान्दै मानिएन, यो समस्या हल नभइकन रोजगारी पैदा हुँदैन भन्ने कुरालाई स्वीकारै गरिएन, होइन? त्यसकारण हाम्रा किसानहरू कहाँ छन्? मैले अघि नै भने नि कहाँ कहाँ गएका छन् भन्दाखेरि कर्मचारी तन्त्रको त मैले भन्ने, अहिले त खाडीमा छन्, मलेसियामा 35 लाख मान्छेहरू छन्, होइन? के अरे उसमा खाडीमा, मलेसियामा 10 लाख मान्छेहरू छन्। अनि हामी के गर्दैछौँ? गन्तव्य खोज्दैछौँ, हाम्रो रोजगारीको गन्तव्य कहाँ कहाँ छ भनेपछि अनि त्यसको निम्ति सम्झौता भयो भने हामीले ओहो बडा ठुलो काम गऱ्यौँ भनेर भन्ने गर्छौँ, पठाएको छौँ।
सिमाना पारी चाहिँ हाम्रो जनशक्ति पठाएका छौँ भनेपछि सिमाना पारी पुगेको जनशक्ति चाहिँ हाम्रो चाहिँ रोजगारी भनेर ठानिरहेछौँ।
थाहा
तर देशमै रोजगारीको सिर्जना त सम्भावना छ नि त। कृषि क्षेत्रको व्यावसायिकरण छैन, आधुनिकीकरण छैन, कृषि क्षेत्रमा दक्ष जनशक्ति छैन।
बिल्कुल छ, छैन।
आज तपाईँ हेर्नुहोस् गाउँघर सबै सुनसान छन्।
एउटा कुरा म तपाईँसँग असहमति भएँ, दक्ष जनशक्ति छ, दक्ष जनशक्ति भनेको प्राविधिक, त्यसको प्रयोग भएन, दक्ष जनशक्ति छ।
तर त्यसो हो
तपाईँले भोला मानसिंह होइन छ, गयो पलायन भयो, त्यो बेग्लै कुरा।
दक्ष भएको त विदेशमा छ नि सुबेदी।
तर तपाईँले भोला मानसिंह बस्नेतलाई हेर्नुहोस्, जसले नेपालमा नयाँ नयाँ भेराइटीका धान लगाए र नेपालको कृषि क्षेत्रको सबभन्दा बढी राष्ट्रिय योगदान दिने धान बाली नै हो, होइन? र उहाँलाई धान सम्बन्धी धेरै ज्ञान छ र उहाँले धानका नयाँ नयाँ भेराइटीहरू निकाल्नुभयो आफै अनुसन्धान गरेर। उहाँ म नेपालको धान गुरु पनि भन्छु उहाँलाई। त उहाँले के भन्नुहुन्छ भन्दाखेरि हामी अहिले अरबौँको चामल निकाल्छौँ, निकासी के अरे मगाउँछौँ, होइन? कृषिजन्य पदार्थ धेरै मगाउँछौँ हामी, मासु मगाउँछौँ, दुध मगाउँछौँ, फलफुल मगाउँछौँ, तरकारी मगाउँछौँ, खाद्यान्न पनि मगाउँछौँ। अनि हामी कृषि प्रधान देश। ल हेर्नुहोस्, कृषि प्रधान देश चाहिँ के मानेमा मात्रै भइयो भन्दाखेरि हाम्रो रोजगारी अन्ततिर छैन, 65% रोजगारी चाहिँ कृषि क्षेत्रले दिएको हुनाले यो कृषि प्रधान देश भयो। तर हामी कस्तो कृषि प्रधान देश भयो भन्दाखेरि खाद्यान्न पनि आयात गर्नुपर्ने, फलफुल पनि आयात गर्नुपर्ने, मासु र दुधजन्य पदार्थ पनि आयात गर्नुपर्ने, तरकारी फुल समेत आयात गर्नुपर्ने। अब त तिहारमा फुल चाहिन्छ, हाम्रो फुलले पुग्दैन, हामी बाहिर ल्याउँछौँ। जबकि नेपालको जैविक विविधता, भूधरातलीय असमानताले गर्दा यति सुन्दर, यति राम्रो, यति उपयोगी छ, त्यसलाई हामीले सदुपयोग गर्ने हो भने हामी विश्वलाई नमुनाको रूपमा चिजहरू दिन सक्छौँ। नेपालमा त त्यो हाम्रो खपतै हुँदैन, त्यति धेरै दिन सक्छौँ। जैविक विविधता त्यति धेरै छ, त्यो विविधताको कारणले, त्यो विविधता हाम्रो शक्ति हो अहिले, तर त्यसलाई हामीले वास्ता गरेनौँ। हाम्रो यत्रो सुन्दर हिमाल छ,
भनेको नेपालमा विश्वका धनी राष्ट्रमध्येमा जलस्रोत जडीबुटीमा नेपाल दोस्रो हो।
हजुर एकदमै जडीबुटी त पहिलो हो,
यहाँको जलस्रोतमा सदुपयोग हुन सकेन, जडीबुटीमा सदुपयोग हुन सकेन, यहाँको जमिनको उच्चतम सदुपयोग हुन सकेन।
सकेन।
नसक्नु पछाडिको कारण भनेको देशको आजको यो नीति फेरिए पनि परिस्थिति चाहिँ फेरिएन नि।
नीति पनि फेरिएन, परिस्थिति पनि फेरिएन, दुइटै फेरिएन। त्यो कागजमा मात्रै फेरियो, कागजमा लेखिदिने कुरा त्यो राणा शासनमा भने नि फेरियो, आएन, आउँदैन।
कागजमा नीति सबै फेरियो, व्यवहारमा नीति आउन सकेन। किन त्यहाँनिर अड्क्यो कहाँनिर?
त्यहाँ अड्क्यो के हो भन्दाखेरि तपाईँ जनताप्रति उत्तरदायी हुनुहुन्न, पारदर्शी हुनुहुन्न र आफै मात्रै मुठ्याउने, स्रोत साधन कब्जा गर्ने, भ्रष्टाचार गर्ने, मफियागिरी चलाउने, कालोबजारी गर्ने, तस्करी गर्ने अनि जनतालाई उपदेश दिँदै हिँड्ने, यस्तो गर्न पाइन्छ पाइँदैन शासक वर्गले। शासक भनेको त जनताको सेवा गर्ने। तपाईँले राष्ट्र के भन्छ, कर्मचारीलाई भन्छ नि एउटा शब्द के भन्छ, राष्ट्रसेवक।
राष्ट्रसेवक
के हो त्यो राष्ट्रसेवक भनेको? तलब खाने, भत्ता खाने, गाडीमा हिँड्ने राष्ट्रसेवक हो?
जनता किसान मरिमरि चाहिँ काम गर्ने राष्ट्रसेवक हो कि महिलाहरू मरिमरि काम गर्ने, बिहानको चाहिँ 4 बजीदेखि बेलुका 11 बजीसम्म काम गर्ने महिलाहरू, तिनीहरू हुन् राष्ट्रसेवक।
देश विदेश घुम्ने
निस्वार्थ काम गरेका छन्, उनीहरूले योगदान दिइरहेछन्। तर हामीले ठुला बडालाई राष्ट्रसेवक गर्ने गऱ्यौँ, ठुला बडालाई
भनेको सानाको मूल्य कहिले पनि भएन।
भएन। त्यस कारण
भनेको किसानलाई जहिले पनि हामीले सानै बनाएर हेरियो।
सानै बनाऊ, भोटर मात्रै बनाएर हेऱ्यो, यिनीहरू मान्छे होइनन्, यिनीहरूले केही बुझ्दैनन् होइन, यिनीहरूले बुझ्नु पनि जरुरी छैन, हामीले बुझाउनु पनि जरुरी छैन भन्ने किसिमले शासक वर्गको प्रवृत्ति त्यस्तो किसानप्रति रहेको हुनाले किसानलाई माथि उठाउने काम भएन। तपाईँले अहिले हेर्नुहोस्, कृषि क्षेत्र हो, उच्च प्राथमिकता दिएका छौँ भन्ने कुरो पञ्चायतकालदेखि अहिलेसम्म भन्छन्, हामीले कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएका छौँ होइन।
अब सुवेदीजी
म अलिकति भन्न दिनुहोस्, तर उच्च प्राथमिकता दिएर के भयो? के हो? सिँचाइमा कति प्रतिशत सिँचाइ छ हाम्रो भन्दाखेरि 20%, 80% सिँचाइ चाहिँ भएको छैन। यहाँका विज्ञहरूले के भन्छन्, कृषि विज्ञहरूले भन्दाखेरि अरू केही गर्नु पर्दैन, हाम्रो माटो मलिलो छ, नाइट्रोजन हाल्नु नि पर्दैन, फस्फोरस हाल्नु पर्दैन, पोटास हाल्नु नि पर्दैन, सिँचाइ पुर्याइदियो भने बाबा उत्पादन डबल हुन्छ भन्छ।
भन्दाखेरि पनि सेज पुऱ्याउन सकेन,
किनभने अर्को के छ भने हाम्रो चाहिँ भोला मानसिंहले के भन्नुहुन्छ भने हामी डुवान क्षेत्रमा पनि लगाउने धान बनाएको छौँ, हामीले पानी लाग्ने क्षेत्रमा लगाउने पनि बनाएको छौँ, पानी नलाग्ने खडेरीमा गर्ने पनि धान हामीले लगाएको छौँ। ए बाबा यो धान लगाइदेऊ न, यो प्रधानमन्त्री परियोजना के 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 भन्ने त्यो भनेर हुन्छ। त्यो यो हामीले भनेअनुसार लगाउने हो भने ट्रिपल हुन्छ अहिले उत्पादन, हामीले बाहिरबाट मगाउनै पर्दैन। बाहिरबाट नमगाउन साथ हाम्रो चाहिँ 40 अरब रुपियाँ बच्छ खाद्यान्नमा मात्रै। 40 अरब रुपियाँ बच्यो भने हामीले प्रत्येक क्षेत्रमा, अहिले 7वटा क्षेत्र छ, 3-3वटा अस्पताल बनाउन सक्छौँ, ठुल्ठुलो चाहिँ रोगका विशिष्ट अस्पतालहरू बनाउन सक्छौँ। अब के गर्नुहुन्छ? हाम्रा किसानका छोराछोरी विदेशमा जान्छन्, विदेशमा ल्याउँछन् र भारतलाई बुझाउँछन् होइन। अर्थात् चाहिँ हामी पेट्रोलियम पदार्थ आयात गर्छौँ, त्यति नै चाहिँ खरब चाहिँ उनीहरूले ल्याउँछन्, त्यति नै खरब हामी बाहिर बुझाउँछौँ। अनि रातभरि करायो दक्षिणा हरायो भन्ने स्थितिमा हामी पुग्छौँ, बाहिर जान्छ नै,
जति कमाए पनि अन्तिममा चाहिँ हाम्रो पैसा बाहिर गएको गइछ। भनेको हाम्रो खाद्यान्न लगायतको, लत्ता कपडा लगायतका हाम्रा नेपालमै उत्पादन हुन सक्ने, आफ्नै देशमा आत्मनिर्भर बन्न सक्ने सम्भावनाका चाहिँ स्रोत साधनहरूको उच्चतम हामीले उपयोग गर्न सकेनौँ।
सकेनौँ
त्यसको लागि पनि हामीले पैसा बाहिर पठायौँ।
एकदमै।
अब हामी निष्कर्षको एउटा कुरा गरौँ, देशका किसानको समस्यालाई हल गर्ने एउटै मात्र उपाय के?
हजुर, पहिलो कुरा त
सुवेदीजी, तपाईँ एउटा राजनीतिकमा लामो अध्ययन पनि गर्नु भएको छ,
पहिलो कुरा त मैले भने नि, भूमिसँग सम्बन्धित समस्या, भूमिमा असमान वितरण छ। अहिले पनि थोरै मान्छेको हातमा धेरै जमिन छ, अहिले त युनिभर्सिटीको उसमा मात्रामा जमिन छ, गुठीहरूको मात्रामा जमिन छ, र किसानले आफ्नो जमिनको अपनत्व, ममत्व, स्वामित्व त्यो पाउनुपर्छ उसले। त्यसपछि स्वतः उत्पादन बढेर जान्छ। एक नम्बर भूमि सम्बन्धी समस्या हल गर्नु पर्यो। र भू उपयोग, तपाईँले यहाँ काठमाडौँमा के उम्रियो थाहा छ? काठमाडौँमा घरै घर उम्रे, हामीले त घर पो छर्यौँ त होइन, घरै घर उम्रे, जम्मै उब्जाउ जमिन चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि घरमा चाहिँ परिणत भयो। हामीले पाखातिर भित्तातिर रुखो पाखोमा घर बनाउनु पर्थ्यो, मलिलो जग्गा चाहिँ खेतीको बारीको निम्ति छोडिदिनु पर्थ्यो होइन। त्यस कारण हामीले हाम्रो खेती गर्ने तरिका पनि ठिक छैन, योजना पनि छैन, किसानलाई उठाउने त केही कुरै छैन, केवल भोटको बेला लोभ देखाउने होइन, आश्वासन दिने, आश्वासनका रित्ता पुडियाहरू बाँड्ने र भोट बटुली हाल्ने, किसान भेडा बाख्रा सरह हुन्, तिनीहरूको केही गन्ती छैन भनेर चाहिँ यो हिसाबले गर्ने भइरहेछ। र तपाईँले व्यवसायिक कुरा गर्नु न, एउटा दुईवटा मान्छेले कुखुरा पालेर, एउटा दुईवटा विदेशमा सिकेका मान्छेले चाहिँ मासु काट्ने उ गरेर त्यो व्यवसायीकरण होइन क्या, त्यो चाहिँ के हो भने हल्ला सल्लाह गरेर हामी गर्दैछौँ गर्दैछौँ भन्नलाई मात्रै हो। मुख्य कुरो आम नेपाली किसानको निम्ति यही हामी यो यो काम गरेर तिमीलाई 5 वर्षमा हामी यहाँ पुर्याउँछौँ भन्ने चाहिँ योजना आउनु पर्यो नि, कार्यान्वयन हुनु पर्यो, त्यो छैन।
योजना सहितको चाहिँ कारण हुन पर्यो सुवेश,
त्यस कारण तपाईँले भन्नुभयो नि के गर्नुपर्छ मुख्य समस्या भन्दाखेरि जमिनको समस्या हल गर्नुपर्छ, सामन्ती उत्पादन पद्धतिलाई चाहिँ अन्त्य गरेर राष्ट्रिय पुँजीवादी उत्पादन पद्धतिको विकास गर्नुपर्छ, जसले राष्ट्रिय पुँजी पनि विकास हुन्छ, उद्योग धन्दा पनि विकास हुन्छ, रोजगारी पनि पैदा हुन्छ, अनि किसानमा उत्साह पनि आउँछ र किसानको जीवनस्तर माथि पनि उठ्छ र तपाईँले भने जस्तो व्यवसायीकरण पनि हुन्छ।
र देशलाई हामीले समृद्ध बनाउन सक्छौँ।
एकदमै त्यही हो, किसानको समस्या हल नभइकन देश समृद्ध हुन सक्दैन, गफ गरे भएर पनि देश समृद्ध हुन सक्दैन।
सुवेशजी आइदिनु भयो, कार्यक्रममा समय दिनुभयो, कार्यक्रम कृषि संवादमा आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
तपाईँलाई पनि धेरै धन्यवाद छ, नेपाल यो कृषि टेलिभिजनलाई धेरै धन्यवाद छ यो मौकामा, र खास गरेर शारदीय यो चाहिँ पर्वहरू आइरहेको, दसैँ तिहार आइरहेको बेलामा यो किसान सम्बन्धित मैले अघि नै सुरुमा भने किसानसँग सम्बन्धित यी चाहिँ चाडपर्वहरू पछि देउतातिर लग्यो, आकाश पातालतिर पुर्याए चाडपर्वहरूलाई, यस्तो बेलामा किसानहरूको बिचमा केही कुराकानी राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम कृषि संवादमा आजको बसाइमा हामीले अखिल नेपाल किसान सङ्घका अध्यक्ष, अखिल नेपाल किसान युनियनका अध्यक्ष, त्यसै गरी राजनीतिक विश्लेषक लोक नारायण सुवेदीसँग कुराकानी गऱ्यौँ।
युनियनका।
आजको कृषि संवाद कार्यक्रम यति नै। कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धन्यवाद छ।
विजयादशमी हर्षोल्लासको साथ मनाउनुहोस्। दसैँ आयो भन्दैमा अनावश्यक रूपमा आफ्नो खर्च नगर्नुहोस्, दसैँलाई दशा नबनाउनुहोस्, यात्रा गर्दा सुरक्षित भएर यात्रा गर्नुहोस्। घरमा आफू खसी काट्दै हुनुहुन्छ भनेदेखि बालबच्चालाई देखिने गरी नकाट्नुहोस्, किनभने धेरै कुरा बच्चाभन्दा टाढा बसेर हामीले कतिपय कामहरू गर्नुपर्छ, त्यसलाई पनि ख्याल गर्नुहोस्। म कार्यक्रम सञ्चालक भवानी ढुङ्गेल, कार्यक्रम कृषि संवाद बिदा हुन्छु। नमस्कार, जय कृषि, जय किसान, समृद्ध कृषि नेपालीको शान।